ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिको विषय छ पातञ्जलि योग दर्शन कैवल्यपाद योग सूत्र 23। सूत्र द्रष्टृ दृश्य उपरक्तं चित्तं सर्वार्थम्। श्लोक द्रष्टृ दृश्य उपरक्तं चित्तं सर्वार्थम् ले चेतना, अनुभव र ज्ञानको अन्तर्निहित आधार स्पष्ट पार्छ। यसको अर्थ हो सर्वार्थ चित्तमा आधारित हुन्छ, जुन द्रष्टा र दृश्य, अनुभवकर्ता र अनुभव वस्तुको सम्बन्धमा उभिएको हुन्छ। सरल भाषामा भन्नुपर्दा मन नै अनुभव र वस्तु बीचको पुल हो। सम्पूर्ण ज्ञान, अनुभूति, कर्म चित्तको उपस्थितिमा सम्भव हुन्छ। साधकको दृष्टिबाट यस सूत्रले सन्देश दिन्छ, यदि हामी चित्तलाई शुद्ध, एकाग्र र स्पष्ट बनाउँछौँ तब द्रष्टृ दृश्यको सम्बन्ध सही ढङ्गले अनुभव हुन्छ र ज्ञान स्वतः प्राप्त हुन्छ। चित्त अशुद्ध वा विकृत भए द्रष्टृ दृश्य सम्बन्ध भ्रमपूर्ण हुन्छ र अनुभव अधुरो हुन्छ। संक्षेपमा मन नै सम्पूर्ण अनुभूति र ज्ञानको आधार हो। द्रष्ट र दृश्यको सम्बन्ध चित्तमाथि निर्भर गर्दछ। शब्दार्थ द्रष्ट भन्नाले आत्मा वा साक्षी चेतना जनाउँछ, जसले सबै कुरा अवलोकन गर्छ। दृश्यले दृश्य वस्तुहरू, विषय र वस्तु जनाउँछ, जुन चित्त वा बाह्य माध्यमबाट अनुभव गरिन्छ। उपरक्तम भन्नाले रङ्गिएको, प्रभावित भएको वा प्रतिबिम्बित भएको अवस्थाले जनाउँछ। चित्तम भनेको मन, अन्तःकरण वा मानसिक प्रक्रिया हो। सर्वार्थम भन्नाले सबै प्रकारका अर्थ, विषय वा अनुभव ग्रहण गर्न सक्ने क्षमता अर्थात् सर्वज्ञता जनाउँछ। संक्षेपमा यी शब्दहरूले आत्मा, चित्त र दृश्य वस्तुहरूको सम्बन्ध तथा चित्तको ग्रहण क्षमता बुझ्न मद्दत गर्छ। सरल अर्थमा जब चित्त आत्मा अर्थात् दृष्टा र दृश्य वस्तु विषय दुवैबाट प्रभावित हुन्छ तब यो चित्त सबै प्रकारका विषय र अर्थ सर्वार्थ ग्रहण गर्न सक्षम हुन्छ। भावार्थ चित्त एउटा संचार माध्यमको रूपमा काम गर्छ, जसले आत्मा र बाह्य संसार बीचको पुलको भूमिका निर्वाह गर्छ। चित्त आत्माबाट चेतना पाउँछ र दृश्य वस्तुबाट विषय वस्तु ग्रहण गर्छ। यसैले चित्त सर्वविषयक युक्त हुन्छ। ज्ञान, अनुभव, स्मृति, कल्पना आदि सबै चित्तमा खेल्दछन्। यसको अद्वितीय विशेषता यही हो कि चित्त दृश्य अर्थात् संसारसँग सम्पर्क रहँदा पनि द्रष्टा अर्थात् आत्माको उपस्थितिका कारण जान्ने क्षमता पाउँछ। जीवन प्रेरणा। हाम्रो चित्त संसारमा रङ्गिन्छ किनभने यो इन्द्रिय विषयहरूबाट प्रभावित हुन्छ, तर सँगै आत्मा साक्षी चेतनाको उपस्थितिले चित्तलाई बोध गर्न सक्षम बनाउँछ। जब हामी चित्तलाई शुद्ध बनाएर आत्मासँगको सम्बन्ध स्पष्ट पार्छौँ तब जीवनमा सत्य, ज्ञान र शान्ति प्राप्त गर्न सकिन्छ। यसैले चित्त रङ्गिन्छ, दृश्यबाट पनि द्रष्टाबाट पनि, र चित्तलाई आत्माभिमुख पार्दा सर्वार्थ साक्षात्कार सम्भव हुन्छ भन्ने जीवन सन्देश स्पष्ट हुन्छ। आध्यात्मिक विश्लेषण। चित्तले दुई प्रकारको प्रभाव अनुभव गर्छ। आत्मासँग नजिक हुँदा चित्त साक्षी भाव ग्रहण गर्छ, जबकि विषयहरूसँग नजिक हुँदा चित्तले विक्षेप, भ्रम र आसक्ति ग्रहण गर्छ। योगको मुख्य उद्देश्य चित्तलाई द्रष्टा केन्द्रित बनाउनु हो, ताकि चित्त आत्मासँग सम्यक सम्बन्धमा स्थिर रहन सकोस्। चित्तको सर्वार्थता अर्थात् सबै विषयमा गति गर्न सक्ने शक्ति यसको महत्त्वपूर्ण धर्म हो। तर यदि चित्त केवल दृश्य प्रेममा अल्झियो भने यही शक्ति योग मार्गमा विघ्न पनि बन्न सक्छ। निष्कर्ष, चित्त आत्मा र दृश्य विषय दुवैमा प्रभावित हुन्छ। यसमा सबै प्रकारका ज्ञान, अनुभव, भावना र स्मृति खेल्दछन्। त्यसैले चित्त सर्वार्थम कहलिन्छ। चित्तको यही अद्वितीय धर्म योग मार्गमा उन्नतिको साधन बन्न सक्छ, तर यदि असन्तुलित रूपमा प्रयोग भयो भने पतनको कारण पनि हुन सक्छ। ध्यान, साधना र वैराग्यले चित्तलाई आत्माभिमुख बनाउँछ। यही योगको वास्तविक लक्ष्य हो। कैवल्यपाद सूत्र 23 का प्रश्नहरू। 1 प्रश्न, द्रष्टको अर्थ के हो? अवलोकक, देख्ने वा अनुभूति गर्ने पक्ष। 2 प्रश्न, दृश्यको अर्थ के हो? अवलोक्य, देखिने वा अनुभव गरिने वस्तु। 3 उपरक्तम चित्तमको अर्थ के हो? चित्तले द्रष्टा र दृश्यमाथि केन्द्रित भएको अवस्था। 4 श्लोक अनुसार चित्तको केन्द्रित अवस्था किन महत्त्वपूर्ण छ? यसले सबै अर्थ, अनुभव र ज्ञानको आधार तयार गर्छ। 5. यस श्लोकको योगी वा साधकले के शिक्षा दिन्छ? साधकले चित्तलाई द्रष्टा र दृश्यमा एकत्रित गरेर केन्द्रित राख्नु पर्छ। यसले सम्पूर्ण अनुभव र आत्मज्ञान सम्भव बनाउँछ। अब बहुविकल्पीय प्रश्न। 1. द्रष्टको अर्थ के हो? उत्तर बी, अवलोकक वा देख्ने पक्ष। 2. दृश्यको अर्थ अवलोक्य, देखिने वा अनुभव गरिने वस्तु। 3. उपरक्तम चित्तमको अर्थ चित्तले द्रष्टा र दृश्यमा केन्द्रित रहनु। 4. श्लोक अनुसार चित्तको केन्द्रित अवस्था के बनाउँछ? सम्पूर्ण अर्थ, अनुभव र ज्ञान सम्भव। 5. यस श्लोकले साधकलाई के शिक्षा दिन्छ? तर यी चित्तलाई द्रष्टा र दृश्यमा केन्द्रित राखेर अभ्यास गर्नुपर्छ। 6. चित्त केन्द्रित नभए के हुन्छ? उत्तर ए, अनुभव अस्पष्ट अधुरो हुन्छ। 7. श्लोक अनुसार योगीले चित्तलाई कस्तो बनाएर राख्नुपर्छ? उत्तर ए, द्रष्टा र दृश्यमा एकत्रित केन्द्रित। 8. चित्तको सही केन्द्रित अवस्था प्राप्त गर्न के लाभ हुन्छ? उत्तर ए, सम्पूर्ण अनुभव र ज्ञान प्राप्त हुन्छ। 9. यस श्लोकको आध्यात्मिक महत्व के हो? उत्तर ए, चित्तको केन्द्रित अवस्था नै सम्पूर्ण आत्मज्ञानको आधार हो। उत्तर ए, चित्तलाई द्रष्टा र दृश्यमा केन्द्रित राख्नु। साधकले ध्यान अभ्यास गर्दा के गर्नुपर्छ को उत्तर। पातञ्जल योग दर्शन कैवल्यपाद अर्को सूत्र 24 अर्को भाग। धन्यवाद।